एबिसिडी पनि कस्तो हुन्छ भन्दाखेरि कोरियामा ABCD, D हुन्न, दी दी भनेर पढ्छन्। ई एफलाई एफ भन्दैनन्, एफओ, ABCDEF।
D E F।
अन्यङासेयो भन्न मजा आउँछ कि नमस्कार भन्न मजा आउँछ हामीलाई?
अरे कहना क्या चाहते हो?
जे आउँछ त्यही, तपाईहरुलाई जे बुझ्नुहुन्छ त्यही बुझ्नुहोस्, जे तपाईहरुलाई ठिक लाग्छ त्यही बुझ्नुहोस्। अन्यङासेयो भने पनि त्यही हो, नमस्कार भने पनि त्यही हो। फरक यति हो कि अन्यङासेयो कोरियन भयो, नमस्कार नेपाली भयो। के म फेरि अन्यङासेयो र नमस्कारमा अल्झिरहेको छु। हामी कोरियन भाषाको बेसिक लेभलदेखि सिक्ने क्रममा कोरियन भाषाको स्वर वर्ण, व्यञ्जन वर्ण, फाच्छिम खेपाच्छिमदेखि लगेर, यो त भन्नै पर्दैन, तपाईँहरू हेरिहाल्नुहुन्छ युट्युबमा गएर। युट्युबमा गएर हेर्नु होला के के सिकेका छौँ भनेर। धेरै कुरा भनेर समय खेर के फाल्नु। च्याप्टर 6 आज हामीले सुरु गरेका छौँ। च्याप्टर 1 देखि च्याप्टर 5 लामो, यो पनि थाहा पाइहाल्नुहुन्छ नि है। हैन, च्याप्टर 1 देखि च्याप्टर 5 सम्म लामो हुने गरेर च्याप्टर 1 देखि च्याप्टर 5 सम्म चाहिँ सजिलो भएको हुनाले हामीले मिनिङ मात्र लिएर आएको छौँ। यो प्लेलिस्टमा गएर मिनिङ हेर्नु होला, जसको कोरियन ल्याङ्ग्वेज मिनिङ भनेर छुट्टै छ र त्यो मिनिङहरू अपलोड हुनेछन् सबै च्याप्टरहरूको र अरू थप एक्स्ट्रा मिनिङहरू, भवको मिनिङहरू सबै आउनेछन्। र यो चाहिँ च्याप्टर 1 देखि च्याप्टर 5 सम्मको मिनिङको लागि चाहिँ जानु होला, प्लेलिस्टमा गएर चाहिँ मिनिङ हेर्नु होला है त। अब त्यसपछि हामी आज सुरु गरौँ च्याप्टर 6 को। अनि अर्को कुरा, च्याप्टर 1 देखि च्याप्टर 5 को मिनिङले मात्र पुगेन है भनेर यदि हामीलाई थर्काउनु भयो, गाली गर्नुभयो भने
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
ठिक छ नि त, अब गाली गरिहाल्नु भयो, आफ्नै परिवारको मान्छे हुनुहुन्छ भनेर हामी पनि सुरु गरिदिउँला च्याप्टर 1 देखि च्याप्टर 5 सर र के के छ एकचोटि रिभिजन गरौँला, हेरिहालौँला होइन। बाँकी त तपाईँहरू बुझ्नुहुन्छ। र अर्को अब च्याप्टर 6 हामीले सुरु गरौँ। छनुन थुवान इम्निदा, छनुन थुवान इम्निदा। अनि यो ए होइन, म थुवान होइन कि च्याप्टरको नाम थुवान है त, म चाहिँ थुवान होइन, मेरो नाम अरू केही नै छ, पछि बिस्तारै बुझ्नु होला। अहिलेलाई हामी हेऱ्यौँ यो च्याप्टर 6 को छनुन थुवान इम्निदा है। यो कोरियामा चाहिँ नुन भन्ने चाहिँ थपिने क्या है, छ नुन, म चाहिँ थुवान हो, चाहिँ किन थप्नु पर्ने, जे भने हामीले पढौँ भइहाल्यो। छनुन थुवान इम्निदा, छ भनेको म, अनि थुवान इम्निदा, यो थुवान भन्ने चाहिँ मान्छेको नाम हो है त। यहाँनिरबाट ट्याक्क यो यसो है त, छनुन थुवान इम्निदा है, म थुवान हो भनेर यहाँ भनेको छ। अब हामीले हेरौँ आक्सुप आन्ने सिकाइको बारेमा जानकारी। यो सिकाइको बारेमा जानकारी के छ भन्नुहुन्छ भने हामीले यो पाठ पढिसकेपछि तपाईँहरू पक्कै पनि कोही 11-12 पढ्नु भएको छ होला, उसमा पाठ योजना बनाउने हुन्छ नि पढाउँदाखेरि, विद्यार्थीहरू यो पाठ पढिसकेपछि विद्यार्थीहरू निम्न कुरामा सक्षम हुनेछन् भनेर लेखेको हुन्छ। अनि जस्तो कि सक्षम हुनेछन्, त्यसमा चाहिँ उद्देश्यहरू हुन्छ नि त, यो यो कुरामा सक्षम हुनेछन् भन्ने उद्देश्य जुन हुन्छ नि त्यही उद्देश्य हो यो, त्यही बुझ्नुहोस्, यो पनि त्यही उद्देश्य हो। अब त्यो उद्देश्य यहाँ कतिवटा रहेछन् हेर्नुहोस्, 1 2 3 4, चारवटा। सागे है, सागे भने जस्तो कोरियन भाषा नै भयो, इल ई सामसा होइन। यो पनि नम्बर सिस्टम पनि हामी पढ्नेछौँ, सबै बुझ्नेछौँ है त। अब यहाँ चाहिँ के छ, चारवटा के के छन्। अब इन्ट्रोड्युसिङ your self भनेको छ है त। इन्ट्रोड्युसिङ your सेल्फमा भनेको चाहिँ कोरियन भाषामा के बुझ्नु पर्यो भने छागी सोगे हागी भनेर चाहिँ बुझ्नु पर्यो है त। है छागी सोगे हागी, छागी सोगे हागी भनेको चाहिँ आफ्नो परिचय दिनु भनेर बुझिन्छ। दिनु भनेको चाहिँ छागी सोगे हादा आफ्नो परिचय दिनु, छागी सोगे हागी भनेको चाहिँ आफ्नो परिचय दिनु नभएर दिने, आफ्नो परिचय दिने। हामी के कुरा आउनेछौँ लर्निङ, हामीले यसमा के सिक्नेछौँ भने चाहिँ आफ्नो परिचय दिन सिक्नेछौँ सबैभन्दा पहिला। ग्रामर भनेको चाहिँ मुनबप हो है। तपाईँहरूले म एकदमै टिप्नुपर्ने कुराहरू सर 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 लेखिदिन्छु है, यसमा यतिमा मात्रै। एउटा भयो छागी सोगे आगे, अनि अर्को भयो चाहिँ मुनबप। मुनबप भनेको चाहिँ व्याकरण। मुनबप भनेको ग्रामर अर्थात् व्याकरण। त्यसपछि भोकाबुलरी एन्ड एक्सप्रेसन यो जुन भनेको छ, यो भोकाबुलरी एन्ड एक्सप्रेसन नभएर हामी अनि अहुई, अहुई भनेर बुझिन्छ है त। अहुई भनेको चाहिँ शब्द भण्डार भनेर बुझिन्छ है त। त्यसपछि इन्फर्मेसन एन्ड कल्चर भनेर जुन तल लेखेको छ, यसलाई चाहिँ हामीले के बुझ्नु पर्यो भने छङ्बो र मुनवा भनेर चाहिँ बुझ्नु पर्यो। छङ्बो मुनवा है, मुन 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 वा, छङ्बो र मुनवा अर्थात् हामीले यसरी चाहिँ हेर्नु पर्यो। छङ्बो भनेको जानकारी हुन्छ, मुनवा भनेको चाहिँ संस्कार संस्कृति हुन्छ है त। यो छागी सोगे हागी आफ्नो परिचय दिने, यो सबभन्दा माथि जुन लेखेको छ यो। त्यस पछाडि चाहिँ मुनबप व्याकरण अनि अहुई शब्द भण्डार अर्थात् यहाँ जुन छ भोकेबुलरी एन्ड एक्सप्रेसन छ। त्यसपछि ए छन्बो भएछ नि त, फेरि के लेखिदिन्छु है, म पनि मान्छे यस्तै छु। छङ्बो है, छन्बो होइन छङ्बो र मुनवा है त। ए पछाडि पनि बो भएछ नि त, छङ्बो र मुनवा है त। यो छङ्बो र मुनवा पनि हामीले यो चारवटा कुरा चाहिँ ख्याल गर्नु पर्यो। अहिले हामीले छङ्बो र मुनवा जानकारी यो पहिलाको किताबमा थियो, अहिले चाहिँ के बनाएको छ कुन्नि, यो एचआरडी पनि के के गर्छ गर्छ, ल ठिक छ, जे गरोस् ठिक छ है। अब यो चाहिँ नोट गरेर राख्नुहोस् है त। अब यसलाई मैले मिनिमाइज गरेँ। त्यसपछि हामी अब यो थेवा छ, थेवा भनेको चाहिँ वार्तालाप है त कोरियन भाषामा है। यहाँनिर हजुरहरूले हेर्नु सक्नुहुन्छ यो थेवा, थेवा इल भनेको, थेवा भनेको चाहिँ वार्तालाप कुराकानी है त। अब फेरि कुराकानी भनेपछि फेरि केटाकेटीले गर्ने कुराकानी, हुन त केटाकेटीले पनि हुनसक्छ है, अब गर्ने कुराकानी होइन भन्न खोजेको, हुन त केटाकेटीले पनि कुरा गर्ने भन्ने कुरा हुनसक्छ। जस थेवा भनेको कुराकानी हो, वार्तालाप, डाइलग हुन्छ नि इङ्ग्लिसमा, कुराकानी गर्ने है, हो त्यस खालको चाहिँ हो। अब हामीले यो सुन्नुपर्ने हुन्छ है। यहाँ दुईवटा बोलिरहेछन्, एउटा मिन्सु भन्ने मान्छे छ, एउटा थुवान भन्ने मान्छे छ है। यो केटा हो केटी हो हेर्नुपर्छ, मिन्सु भन्ने केटा हो केटी हो। अब यो थेवा सुरु गर्नुभन्दा पहिले हामी के गर्छौँ भने मुनबपतिर जान्छौँ है त। अर्थात् यो इम्निदा भने के रहेछ भनेर बुझ्नु पर्यो। अर्थात् यहाँ भएको ग्रामरलाई हामीले पहिला हेऱ्यौँ भने अनि हामीलाई यो थेवा सजिलो हुन्छ है। इङ्ग्लिस पनि हानिदिएको के, कहाँ छ मुनबप, मुनबप, मुनबप आयो, कहाँ छ इम्निदा, हेर्नुहोस्। यो मलाई चाहिँ पहिलाको किताबबाट चाहिँ अलिकति सजिलो लाग्यो कि त्यसमा जुन यो डेफिनेसन यस्तो राम्रोसँग लेखिरहेको छ इम्निदा भनेको, यसमा चाहिँ इङ्ग्लिसबाट लेखेको छ। हेर्नुहोस् यो शून्य जुन छ नि यहाँनिर G061 भनेको छ नि, यो पनि इङ्ग्लिसमा भन्छ क्या सर, र यही कुरालाई पर्छ इम्निदा। यो अलि ठिक लागेन मलाई चाहिँ, के ठिक लाग्यो भने चाहिँ यो पुरानो किताबमा चाहिँ राम्रोसँग यस्तो राम्रोसँग लेखिदिएको छ हेर्नुहोस् त, छिटिक्क परेर। इम्निदा भनेको के हो? छागी सोगेरुल हाल्ते सायङन्दा, आफ्नो परिचय दिँदाखेरि प्रयोग गरिन्छ। इरुम नाम, खुक्जक राष्ट्रियता, छिगप पेसा, थुङ उल आदिलाई सोगे हाल्ते सुइन्दा सुइत्ता, सोगे हाल सुइत्ता भनेको छ। नाम, परिचय अनि पेसा आदिलाई चाहिँ परिचित गराउँदाखेरि प्रयोग गरिन्छ भनेर भनियो इम्निदालाई। छागे सोगेरुल हाल्ते सायङन्दा आफ्नो परिचय दिने बेला प्रयोग गरिन्छ। नाम, राष्ट्रियता, पेसा आदिलाई परिचित गराउँदाखेरि चाहिँ प्रयोग गरिन्छ भनेर इम्निदालाई यसरी डेफिनेसन गरिदियो। अब यहाँ छ फोगी छ उदाहरण, खा र ना बिचको वार्तालाप छ। खाले भन्छ छनुन थुवान इम्निदा, म चाहिँ थुवान हो। अब इम्निदा भनेर यहाँ प्रयोग भएको छ, थुवान नामलाई चाहिँ परिचित गराउनलाई चाहिँ इम्निदा प्रयोग भएको छ, बुझ्नु पर्यो। छनुन फारु इम्निदा, म फारु हो भनेर चाहिँ फारु नामलाई परिचित गराउनलाई चाहिँ यहाँ इम्निदा प्रयोग भएको छ। त्यसै गरी छ छनुन पाकिस्तान साराम इम्निदा। फेरि कोरियामा के हुन्छ भने पाकिस्तान साराम इम्निदा भनेपछि चाहिँ म पाकिस्तानको मान्छे हो भनेर बुझिन्छ। नेपालमा पाकिस्तानलाई के भन्छ? पाकिस्तानी, इन्डियनलाई इन्डियन, इन्डियाको मान्छेलाई इन्डियन, नेपाली नेपालको मान्छेलाई नेपाली होइन, कोरियाको मान्छेलाई कोरियाली, होइन के अरे कोरियन, कोरियाको मान्छेलाई कोरियन होइन, यसरी चाहिँ भनिन्छ भने यसमा चाहिँ कोरियामा चाहिँ नेपाल साराम इम्निदा है, त्यसै गरेर पाकिस्तान साराम इम्निदा भनेर चाहिँ यसरी भनिन्छ। अनि इन्डोनेसिया साराम इम्निदा है त, इन्डोनेसिया मान्छे हो भनेर चाहिँ यसरी भन्ने गरिन्छ। इम्निदाको सक्यो। अब हामी जान्छौँ थेवा हेर्छौँ, सुनौँ है पहिला के भन्दा रहेछ यिनीहरूले, र बिचमा दोहोऱ्याइदिउँ कि यिनीहरूको अब कोरियन जसरी बोल्छ कोरियनलाई जिस्काउँ कि बिच बिचमा ट्याक्क कोरियनले भन्छ आफूले नि भन्नु, हेर्नुहोस् म जिस्काउँछु कसरी, त्यसरी
6과. 저는 투안입니다.
저는 투안입니다. केटीलाई जिस्काइदिएँ मैले।
대화 1.
대화 1.
안녕하세요.
안녕하세요.
저는 이민수입니다.
저는 이민수입니다.
안녕하세요. 저는 투안입니다.
안녕하세요. 저는 투안입니다.
저는 베트남 사람입니다.
저는 베트남 사람입니다. दुईटाले कुराकानी गरे, मैले जिस्काइदिएँ, तपाईँले पनि जिस्काइदिनु भयो, मलाई जिस्काउनु भयो अथवा यिनीहरूलाई जिस्काउनु भयो, जसलाई जिस्काउनु भयो जिस्काउनुहोस्, छिटो पढ्नुहोस्, राम्रोसँग ट्याक्क राख्नुहोस् है त दिमागमा। अब 안녕하세요 यो भनेको चाहिँ अभिवादन कोरियामा गर्दाखेरि सुरुमा भेटाउँदाखेरि ढोक गर्ने एउटा जुन हुन्छ नि नमस्कार भन्ने हुन्छ नि हाम्रोमा, त्यही चाहिँ 안녕하세요 भनेको चाहिँ नमस्कार भनेको हो। 안녕하세요 नमस्कार। 저는 이민수입니다 भनेको चाहिँ यो इमिन्सु चाहिँ लिमिन्सु है यसको नाम। अब कोरियामा चाहिँ अति नै यो नाम चाहिँ क्लियरली उच्चारण धेरैको हुँदैन क्या। एबिसिडी पनि कस्तो हुन्छ भन्दाखेरि कोरियामा एबिसिडी डी हुन्न दी दी भनेर पढ्छन्। ई एफलाई एफ भन्दैनन्, एफओ। एबिसिडिइएफ डिइएफ
D E F.
GH यसरी चाहिँ हुन्छ। एचु भन्दा नि एच एच यस्तो क्या, त्यो अर्को खालको सिधा खालको ऊ हुन्छ नि, यस्तो खाले ऊ यो चाहिँ यहाँ आउँछ क्या यिनीहरूकोमा, कोरियामा यस्तो हुन्छ। त्यही भएर कोरियामा चाहिँ उच्चारण यस्तो हुन आउँछ। त्यही भएर लिमिन्सु नाम भए पनि अब उसलाई यिनीहरू कोरियामा चाहिँ इमिन्सु भनेको होला, त्यही भएर यो नाम चाहिँ इमिन्सु भए पनि लिमिन्सु भए पनि इमिन्सु भनेको छ, ठिक छ। हामीले इमिन्सु भनेर पढिदिउँ। 안녕하세요। अब थुवानले भन्छ, मिन्सुको सकियो परिचय दिने काम, अब थुवान आयो टक्क अगाडि परिचय दिन। 안녕하세요। 저는 थुवान입니다। नमस्कार, म थुवान हो। फेरि कोरियामा चाहिँ चाहिँ भन्ने कुरा चाहिँ आउँछ क्या। छनुन मैले अघि माथि पनि भनेँ, छनुन थुवान म चाहिँ थुवान हो। म चाहिँ किन भन्नु पऱ्यो क्या फेरि होइन, म चाहिँ थुवान हो भन्नु पर्ने। कोरियामा यो चाहिँ याद गर्नु पऱ्यो ल, यो चाहिँ चाहिँ आउँछ अगाडि छनुन। यो उन्नुन पनि हामी पछि पढ्नेछौँ कहाँ परेको हुन्छ होइन। त्यसपछि छनुन 베트남 사람입니다। म चाहिँ भेटनामको मान्छे हो है। छनुन 베트남 사람입니다। म चाहिँ भियतनामको मान्छे हो। त्यसपछि अब हामीले हेरौँ, हेर्नु 안녕하세요को बारेमा। यसलाई चाहिँ विशेष गरी है इङ्ग्लिसमा लेखेको छ, इङ्ग्लिसभन्दा कोरियन ठिक लाग्छ हौ आजभोलि, के भएको नि त्यही यतातिर घर जमाउने लक्षण त होइन, कोरियन मात्रै ठिक मान्नु इङ्ग्लिसभन्दा। ए होइन के अरे घर त गर्न हुन्न, गाह्रो हुन्छ। यस कोरियन इङ्ग्लिस पनि जसो जसो पढौँ न, पहिला नपढ्यो पढिएन, जाँगर नै लागेन नेपालमा त, के गर्नु, पढ्नै पऱ्यो। 안녕하세요। Used as a greeting when meeting someone. 안녕하세요लाई चाहिँ ग्रिटिङ अभिवादन गर्नलाई चाहिँ प्रयोग गरिन्छ कोहीसँग भेटिँदाखेरि भन्नाले यत्तिकै बुझ्नुहोस् कि भेट्ने बित्तिकै नमस्कार भन्छौँ हामी, त्यही हो 안녕하세요 है त। भेट्ने बित्तिकै नमस्ते भने जस्तै 안녕하세요 भन्ने हो, त्यही बुझ्नुहोस्। 안녕하세요 저는 이민수입니다 है, नमस्कार म इमिन्सु हो भनेको छु। त्यसपछि 안녕하세요 만나서 반갑습니다। नमस्कार भेटेर खुसी लाग्यो है। मान्नास मान्नादा भेट्नु, मान्नास भेटेर 반갑습니다 खुसी लाग्यो, 반갑다 खुसी लाग्नु है, यसरी बुझ्नु पर्यो। अब यो पनि भइसक्यो र यो छ भन्नेलाई चाहिँ हामीले छलाई कसरी बुझ्नु पर्यो भने छ भनेको अलिकति आदर गरेर बोल्दाखेरि, अलिकति सम्मान गरेर बोल्दाखेरि चाहिँ सुरुमा छको प्रयोग गरिन्छ। आखिर छ भनेको नि म नै हो, ना भनेको पनि म नै हो। ना नुन भन्दा चाहिँ अलि अनादरभाषी मानिने, नसुहाउने हुनाले छनुन भन्न चाहिँ अलि सुहाउने भएको हुनाले छनुनलाई चाहिँ अलिकति अरूलाई आफूभन्दा अगाडिको मान्छेलाई सम्मान गरेर आफूले चाहिँ आदरपछि भाषा प्रयोग गरे जस्तो मानिन्छ। छनुन इयङजिन इम्निदा, म चाहिँ इयङजिन हो भनेको छ। यहाँ पनि ली यङजिन रहेछ फेरि, ल ठिक छ जसो होस्। छनुन फिलिपिन साराम इम्निदा भनेर यसरी चाहिँ म चाहिँ भनेर भनिन्छ है त। म चाहिँ फिलिपिनको मान्छे हो भनेर चाहिँ यसरी यहाँ प्रयोग गरिँदो रहेछ है त। अब यस पछाडि हामीले हेऱ्यौँ, did you listen carefully and repeat? के तपाईँले जिस्काउनु भयो पढ्यो, जिस्काउनु भन्दाखेरि मैले अघि यो वार्तालाप हामीले जुन थेवा सुन्यौँ, थेवा सुनिसकेर चाहिँ एकदमै रिपिट गर्नुभयो। मैले त गर्नुहोस् भने के अरे, खै त मैले त गरिहालेँ, हजुरहरूले पनि गर्नुभयो होला। यहाँ दुईवटा क्वेसन छ।
थुवान सिनुन नुगु वा इन्सारुल हेसयो। थुवानजीले कोसँग चाहिँ अभिवादन गर्नुभयो अर्थात् कोसँग ढोक गर्नुभयो भनेर भनेको छ। कसलाई गरेको थुवानले? अब यहाँनिर के हुन्छ भन्नुहुन्छ भने यो थेवालाई चाहिँ अब हामीले फेरि रिपिट गरेर माथितिर नहेरौँ ल। हामीले माथितिर हेऱ्यौँ भनेपछि यो अलि ध्यान नै हामीले लिसनिङमा ध्यान नदिएको भन्ने हुन्छ। अघि पढियो, पढिसकेपछि बिचमा जुन गन्थन मन्थन भयो र पनि अब थेवालाई अझै फेरि नपढेरै सिक्न सक्ने चाहिँ बन्नुहोस् त हजुरहरू है। जसले गर्दा ट्याक्क सम्झिने चाहिँ गर्नुपर्छ। कुराकानी भएको, कसको कसको कुरा भएको थियो, कसले के बनाएको थियो, कुन देशको मान्छे को हो भन्ने कुरा चाहिँ ट्याक्क राखिहाल्नुपर्छ दिमागमा है, नत्र लिसनिङमा अलिक गाह्रो हुन्छ। थुवान सिनु नुगुवा इन्सारु लेस, थुवानले कोसँग चाहिँ कुराकानी गरेको अथवा इन्सा गरेको, ढोक गरेको कोसँग, कसलाई हो? इमिन्सु हैन, मिन्सुवा इन्सारु लेस हो यसको एन्सर। त्यसपछि 2 नम्बरमा छ थुवान सिनुन अनु नारा सारामिए हो। थुवान चाहिँ कुन देशको मान्छे हो? लास्टमा भनेको थियो नि अनि आसे छनुन थुवान इम्निदा छनुन कुन देशको मान्छे भनेको थियो? फेथुनाम साराम इम्निदा भनेको थियो। यसको एन्सर के त? फेथुनाम साराम इम्निदा हुन्छ है त। यो नहेरेरै फेरि यो नसुनेरै अथवा यहाँको थेवा नहेरेरै चाहिँ भन्न सक्ने हामी बन्नु पर्यो। अब उहीमा छ नारा देशको बारेमा छ, यो झन्डा याद गर्नुहोस्। र कोरियामा चाहिँ एउटा के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर फेरि मलाई एकदम मिठो हाँसो लागेर आउँछ क्या। हामीले अब कोरियालाई त ल हाङ्गुक भन्यौँ, ल ठिक छ हाङ्गुक भनेको कोरिया भन्यौँ, बुझ्यौँ भइहाल्यो। अब फिलिपिनलाई पनि फिलिपिन लेखाएको छ, ठिक छ बुझिहाल्यौँ है। नेपाललाई चाहिँ नेपाल भनेर लेख्नुपर्ने ठाउँमा नेपाल छ है। यहाँनिर यो फिलिपिन फिलिपिन भइहाल्यो, नेपाल छ, नेपाल छैन। पा भन्ने शब्द पनि छ कोरियामा, त्यो पनि फाल भन्छन्। अब टिमोर भन्ने एउटा जुन देश छ नि, पूर्वी टिमोर, पूर्वी टिमोरलाई चाहिँ टिमोर भन्दैन क्या, यहाँ ट भन्ने वर्ड नै हुन्न, थिमोरू भन्ने भयो। टिमोरू नभएर थिमोरू भयो, थोङ थिमोरू भनेको छ। मलाई हाँसो किन लाग्छ भन्दा यो नामलाई चाहिँ उल्टो फाल्टो गरेर क्या, हामीले अमेरिकालाई अमेरिका भन्छौँ, यहाँ मिगुक भन्छन् कोरियामा, अमेरिका भने बुझ्दैनन्। जापानलाई जापान भन्छौँ, यहाँ इल्बोन भन्छन्, जापान भनेको हाँसो लगाएर आउँछ। इन्डियालाई इन्डिया भन्दैनन्, इन्डो भन्छन्। चाइना के अरे उसलाई थाइल्यान्डलाई थाइल्यान्ड भन्दैनन्, थेगुक भन्छन्। चाइनालाई चुङ्गुक भन्छन्। मलाई हाँसो लगाएर आउँछ। जो त्यही नाम छैन, यहाँबाट पनि छुट्टै आफ्नै नाम दिएर आएको छ क्या कोरियामा। यो चाहिँ फरक फरक हुन्छ नाम, त्यही भएर यो नाम पनि देशको नाम पनि हामीले छुट्टै तरिकाले कन्ठ गर्नुपर्ने हुन्छ हेर्नुहोस्। त्यही भएर अलिकता यहाँनिर ध्यान दिनु पर्यो। मङ्गोल, म्यानमार, अनि फाङ्गुल्लादेशी, के सुनिँदो रहेछ यस्तो त, बङ्गलादेश, फेथुनाम भियतनाम, त्यसै गरेर छ सुरिराङ्खा श्रीलङ्का, उजुबेकिसुथान उज्बेकिस्तान, चुङ्गुक चाइना। अब चाइनालाई चाइना नभनेर चुङ्गुक भन्नुपर्ने ल हेर्नु। खाम्बोदिया कम्बोडिया, कम्बोडियालाई पनि खाम्बोदिया भन्नुपर्ने। खिरुगी सुसुथानो किर्गिस्तान, खिरुगी सुसुथान किर्गिस्तान। थाइल्यान्डलाई पनि हामीले यहाँ के बुझ्नु पर्यो, थेगुक भनेर बुझ्नु पर्यो। थाइल्यान्डलाई थाइल्यान्ड भनेर बुझिदिनु भएन, थेगुक भन्नु पर्यो। पाकिस्तानलाई पाकिस्तान भनेर भन्नु पर्यो। इन्डोनेसिया भन्नु पर्यो, इन्डोनेसियालाई है त। यसरी नामलाई पनि यसो फरक हुन्छ, यसरी हामीले बुझ्नु पर्यो। त्यसपछि यहाँ इम्निदा भन्ने कुरा हामीले अघि हेरिसकेका छौँ, कुराकानी यसरी बुझ्नुहोस्। मुनबप हामीले हेरिसकेका छौँ होइन, मुनबपको इम्निदा हामीले हेरिसकेका छौँ। त्यसपछि हामी हेर्छौँ यहाँ फिगु हेपोसियो, तुलना गरी हेर्नुहोस् है त। यो अलिक पहिला थिएन है, अहिलेको चाहिँ नयाँ बुकमा यो आएको छ। यसलाई हामीले के बुझ्नु पर्यो भनेपछि यसैलाई के गरिएको छ यहाँ भने ठुलो बनाएर ट्याक्क तल ल्याएर राखिएको छ, जसले हजुरहरूलाई पढ्न सजिलो होस् भनेर क्या है। अब कोरियामा काम गरी गरी मेरो त आँखा कमजोर भयो, हजुरहरूको पनि आँखा अलिक कमजोर त नहोला है, र पनि अब सजिलो होस् भनेर सानो गरेर ठुलो ट्याक्क मिलाएर राखिएको छ, बुझ्नुहोस् हेर्नुहोस्। किताब पनि होला हजुरहरूको अगाडि, त्यो किताब पनि हेर्नुहोला। इम्निदा भर्सेस इगा आनिम्निदा भनेको छ है त। अब हामीले के बुझ्नु पर्यो भने अब यहाँ इम्निदाको अगाडि इरगा प्रयोग हुँदैन, तर आन इम्निदाको अगाडि चाहिँ इरगाको प्रयोग हुन्छ भनेर बुझ्नुहोस्, कुरा सकिहाल्यो। अब यहाँनिर did you understand इम्निदा, यदि तपाईँले बारेमा बुझ्नुभयो, इम्निदाको बारेमा बुझ्नुभयो, यो माथिको फिग्यो हेपोसियो राम्रोसँग बुझ्नुभयो भने अब यहाँ तल हेर्नुहोस्, यसलाई चाहिँ पुरा गर्नुहोस् भनेको छ। फोगी छरम मुन्जाङ्गुल वानसँग हाँस्यो, उदाहरण जस्तै चाहिँ वाक्यलाई पुरा गर्नुहोस्। छनुन थुआन입니다। म चाहिँ थुआन हो भनेको छ भोगीमा। त्यसपछि रियानले भन्छ छनुन, रियानले भन्छ यहाँनिर एक नम्बरमा छ छनुन रिहान इम्निदा। यहाँनिर चाहिँ यो थुवानको ठाउँमा चाहिँ रिहान राख्नु पर्यो, भइहाल्यो है त। छनुन यो रिहान है, लिहान भन्दा उच्चारण गर्छन् कोरियनहरू, ल ठिक छ, रिहान इम्निदा भनेर चाहिँ यहाँ राख्नु पर्यो। अनि सुफिका छ छनुन सुफिखा इम्निदा भनेर राख्नु पर्यो। अब यहाँनिर अर्को छ फेथुनाम, भियतनाम छ, छनुन फेथुनाम साराम इम्निदा। मान्छेको चित्रको ठ्याक्कै तल देशको नाम छ है त। अब देशको नाम भइसकेपछि चाहिँ यसले के भनेको, म भियतनामको मान्छे हुँ भनेर रहेछ भनेर बुझ्नु पर्यो। र यो मान्छेको तल पाकिस्तान छ, यहाँनिर चाहिँ पाकिस्तान भनेर बुझ्नु पर्यो। छनुन पाकिस्तान साराम इम्निदा भनेर चाहिँ यसरी राखिदिनु पर्यो। अनि यहाँनिर चाहिँ थेगुक भनेको छ, छनुन थेगुक साराम इम्निदा। यो सुफिका होइन, सुफिका यस्तै छ त, यो ट्याक्क हेर्नुहोस् त, केटी त ठ्याक्क चिनिन्छ नि होइन, केटाको भने मतलब हुन्न त, ठिक छ। छनुन थेगुक साराम इम्निदा, म चाहिँ थाइल्यान्डको मान्छे हो भनेर चाहिँ यहाँनिर भन्यो। त्यस पछाडि अब हामी हेर्छौँ थेवा ई। थेवा ई हेर्नुभन्दा अगाडि हामीले हेरौँ यसको मुनबप जहाँ थेवा ईमा चाहिँ यहाँनिर प्रयोग भएको छ इम्निका। इम्निका जुन प्रयोग भएको छ यो इम्निको बारेमा पनि बुझौँ है। हेरौँ हामी यहाँ।
대화 2.
किन आत्तिएको नानु तिमी थेवा ई गर्दै मुनबप हामीले हेर्छौँ इम्निकाको बारेमा है त। इम्निकालाई हामीले यहाँ यस्तो मजासँग कोरियन भाषामा लेख्दैछ हेर्नुहोस् त। इम्निदा उई, इम्निदाको उई मुन हेङ्गुरो प्रश्नको रूपमा मेङसाए थे छिलमुन हाल्ते सायङान्दा। के भन्यो? इम्निदा उई उई मुन हेङ्गुरो मेङसाए थे छिलमुन हाल्ते सायङान्दा। इम्निदाको चाहिँ प्रश्नको रूपमा काम गर्ने चाहिँ इम्निका हो भनेर बुझ्न पर्यो है। यसमा यही नै भन्न खोज्यो, इम्निदाको चाहिँ प्रश्नको रूपमा चाहिँ उमे नाङ्गुरो भनेको प्रश्नको रूपमा चाहिँ काम गर्ने चाहिँ इम्निकाले गर्छ। जस्तो यहाँनिर के उदाहरण पनि छ, तल फोगी छ, दुईटाको खा र नाक बिच कुरा भएको छ। होइसावन इम्निका, इम्निका भनेको प्रश्न गरेको, होइसावन इम्निदा भनेको कम्पनी कर्मचारी हो भनेर एन्सर दिएको हुन्छ भने होइसावन इम्निका भनेको चाहिँ कम्पनी कर्मचारी हो भनेर सोधेको। यहाँ इम्निका पनि यसरी आउँछ क्या, होइसावन इम्निका सोधेको, सोद्धाखेरि कसरी भन्ने होइसावन इम्निका यसरी चाहिँ हुन्छ नि त। होइसावन इम्निदा भनेपछि कम्पनी कर्मचारी हो भनेर बिस्तारै हुन्छ। कम्पनी कर्मचारी हो, कम्पनी कर्मचारी हो, कम्पनी कर्मचारी हो यसरी सोधिन्छ नि, त्यो चाहिँ इम्निका हो है त। क्वेसन आउँछ इम्निकामा। ने होइसावन इम्निदा, हजुर कम्पनी कर्मचारी हो। यो इम्निदा भनेको चाहिँ कम्पनी कर्मचारी हो भनेर भन्यो। अर्थात् यो इम्निदाको प्रश्नको रूपमा चाहिँ इम्निका आउँछ। सन्सेङनिम इम्निका, शिक्षक हुनुहुन्छ प्रश्न। आनियो हाक्सिङ इम्निदा, होइन विद्यार्थी हो। योरिसा इम्निका, योरिसा इम्निका कुक अथवा भान्से हो? ने योरिसा इम्निदा हजुर हो। अब हामीले थेवा ई अघि पढ्दा पढ्दा ट्याक्क भुलिहाल्थेँ नि, यो हेरौँ है त। ल अब जिस्काउनु यसले जे भन्छ त्यसलाई भन्नुहोस् र तल योभन्दा पहिला हामीले के ल त्योभन्दा पहिला चाहिँ के इक्जाममा चाहिँ के गर्नु पऱ्यो भने लिसनिङ सुन्नुभन्दा अगाडि चाहिँ क्वेसनलाई याद गर्नुपर्छ, पहिला सर पढ्नुपर्छ अनि लिसनिङ स्टार्ट गर्नुपर्छ क्या, अनि सजिलो हुन्छ। हामी त सुरुमा लिसनिङ सुन्छौँ अनि क्वेसन के हो लिसनिङ के हो कन्फ्युज हुन्छ। सुरुमा हामीले के गर्नु पऱ्यो यहाँनिर यो लिसनिङलाई चाहिँ याद पढ्नुभन्दा अगाडि चाहिँ यो दुईवटा क्वेसन जुन छ नि यसलाई पढ्नु पर्यो। थुवान सिनुन अनु नारा साराम यो थुवान कुन देशको मान्छे हो भनेर सोधिहालेको छ है त, यो एउटा ख्याल गर्नु पर्यो। त्यसपछि थुवान सी हुई छि गबुल मोय, थुवानजीको पेसा चाहिँ के हो भनेको छ है त। अब हामीले क्वेसन यो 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 कुरा हेरौँ।
대화 2.
대화 2.
저는 투안입니다.
저는 투안입니다.
어느 나라 사람입니까?
어느 나라 사람입니까?
베트남 사람입니다.
베트남 사람입니다.
학생입니까?
학생입니까?
아니요.
아니요.
회사원입니다.
회사원입니다. अब यहाँनिर दुईटा कुराकानी भयो।
थुवान र चुङ्गु भन्ने रहेछ दुईटा। यो एउटा थुवान, यो एउटा चुङ्गु भन्ने। थुवानले भन्छ 저는 투안입니다। म चाहिँ थुवान हो। चुङ्गुले भन्छ अनु नारा साराम इम्निका, कुन देशको मान्छे हुनुहुन्छ? क्वेसन इम्निका भनेपछि क्वेसन आएको चाहिँ अनु नारा साराम इम्निका, कुन देशको मान्छे हुनुहुन्छ? थुवानले भन्छ भेतनाम साराम इम्निदा, भियतनामको मान्छे हो। चुङ्गुले भन्छ हाक्सेङ इम्निका, विद्यार्थी हुनुहुन्छ? थुवानले भन्छ आनियो वैसावन इम्निदा, होइन कम्पनी कर्मचारी हो। थुवान के रहेछ? कम्पनी कर्मचारी हो। अब यहाँ क्वेसन थुवान सिनुन अनु नारा साराम यो कुन देशको मान्छे रहेछ थुवान? कुन देशको रहेछ? भियतनाम साराम रहेछ। त्यसपछि थुवान सी उही छिगबुल मोयो, थुवानको पेसा के हो? थुवानजीको पेसा चाहिँ होइसावन हो भन्ने कुरा बुझ्न पर्यो। त्यसपछि आनियो र अनु भन्ने कुरा जुन छ यसबारे हेरौँ। आनियो युज फर नेगेसन, यो चाहिँ नेगेटिभमा चाहिँ प्रयोग हुन्छ, नकारात्मकमा, अर्थात् अह भन्ने हो नेपालीमा आनियो भनेको। ने युज फर अफर्मेसन, यो चाहिँ ने भनेको चाहिँ हुन्छ भन्ने कुरा हो के। ने भनेको हजुर, अँ हो, ठिक हो भन्ने हो। आनियो भनेको अँ होइन भनेर चाहिँ बुझ्न पर्यो। हाङ्गुक खारानाको दुईटाको कुरा छ। हाङ्गुक साराम इम्निका कोरियाको मान्छे हुनुहुन्छ। नाले भन्छ आनियो भेतनाम साराम इम्निदा, होइन भियतनामको मान्छे हो। अब यदि यो चाहिँ भियतनामको मान्छे नभएर कोरियाकै मान्छे हुन्थ्यो, हाङ्गुक साराम नै हुन्थ्यो भने ने हाङ्गुक साराम इम्निदा भनेर चाहिँ हुन्थ्यो। अब रहन्छ के रहेछ? आनियो भेतनाम साराम इम्निदा भन्ने भयो। त्यसपछि हामीले हेरौँ यो अनु भन्ने यहाँनिर अनुको विषयमा। अनु भन्ने चाहिँ धेरै कुराहरू मध्येबाट एउटा कुरा छान्दा चाहिँ अनु भनिन्छ। अनु नारा साराम इम्निका त्यहाँ धेरै देशको मान्छेहरू थियो होला अथवा धेरै देशबाट कोरियामा जान्छन् होइन, त्यसलाई चाहिँ कन्फर्मेसनको लागि भनौँ न अनु भन्ने चाहिँ कहाँ प्रयोग हुन्छ भन्ने कुरामा चाहिँ धेरैको बिचबाट एउटालाई चाहिँ छान्दा अथवा एउटालाई भन्दाखेरि चाहिँ कुन भनेर हुन्छ नेपालीमा चाहिँ यो भनेको कुन देशको मान्छे हुनुहुन्छ भनेर चाहिँ यसरी यहाँ सोधिया छ। र अनु भनेर चाहिँ त्यसरी बुझ्नु पर्यो कि धेरै बिचबाट चाहिँ एउटा छान्दा चाहिँ अनु हुन्छ भनेर बुझ्नु पर्यो। अनु नारा साराम इम्निका कुन देशको मान्छे हुनुहुन्छ? फिलिपिन साराम इम्निदा। यसलाई चाहिँ धेरै मध्येबाट चाहिँ कुन भनेर सोध्नलाई चाहिँ प्रयोग गरिन्छ अनु है। यो डब्लुएच क्वेसन अन्तर्गत पर्दछ। अहुइमा छ छिगप पेसा। छिगप पेसामा हामीले के हेर्न पर्यो? हाक्सेङ विद्यार्थी, सन्सेङनिम शिक्षक, हैसावन कम्पनी कर्मचारी हो। छुबु भनेको चाहिँ गृहिणी, खेङसालवान भनेको पुलिस, त्यसपछि सोबाङवान भनेको चाहिँ अग्नि नियन्त्रक, खोङमोन भनेको चाहिँ सरकारी कर्मचारी, छमन भनेको चाहिँ पसले, उइसा भनेको चाहिँ डक्टर, खानोसा भनेको चाहिँ नर्स, योरिसा भनेको कुक खाना पकाउने मान्छे, उन्जन किसा, कहिलेदेखि कोरियाको उन्जन किसा यसरी चाहिँ झ्यालबाट निक्लिएर हेर्न थाल्यो? यो त अन्त सबै ब्याग गर्दा यताउता गर्दा सबै भित्रैबाट हेर्ने पो गर्छन् त हौ, ब्याग पनि अगाडि राखेको हुन्छ त, यो के गरे हो? यो उन्जन किसा हुँ भनेर बाहिर निकाल्न पर्छ टाउको। उन्जन किसा ड्राइभर, मैले त कोही उन्जन किसाले टाउको निकालेर देखाएको थिइनँ होइन। ल ठिक छ। अब खिसुल्जा भनेको चाहिँ के बुझ्नु पर्यो? प्राविधिक है, दक्ष भनौँ न एक हिसाबले। खिसुल्जा भनेको प्राविधिक भनेर बुझ्नुहोस्। मोक्सु भनेको सिकर्मी काठको काम गर्ने मान्छे। नुङ्बु भनेको चाहिँ किसान, धान सान बोकेको छ, टक्क लाएर हेर्नु, टोपी कस्तो राम्रो लगाएको छ घाममा है। नेपालको किसानलाई त के टोपी के है, यत्तिकै घामले छाला डढे पनि जे भए पनि झ्याप झुपै काम गरिन्छ नेपालीहरू। अब भनेको चाहिँ माझी है, यो डुङ्गामा चाहिँ ट्याक्क लगाएर माछा मार्दैछ, यो माझी भयो। अब चाहिँ हामीले के गर्नु पर्यो भने खुरिमुल फोगो फोगिसरम है, आलमाजुन मारुल एङ्गेरासे हो। चित्रमा हेरेर उदाहरण जस्तै गरेर चाहिँ मिल्ने कुरा राख्नुहोस्। फोगीमा यो टाउकोमा, अनि डक्टरले टाउकोमा यो राख्छ नि यसरी। ल ठिक छ, यो डक्टरले यहाँ राखेको छ, यो डक्टर हो। यो डक्टरलाई कहाँ रहेछ? उइसामा टिक लगाएको छ। यो टक्क बसेको एउटा मात्रै चुल्ठी बाटेको कति राम्री नानी छन्। यो नानी को हुन्? हाक्सेङ हुन्। हाक्सेङमा यिनीहरू ट्याक्क मिलाउनु पर्यो। अनि यिनी के हुन्? टक्क यो साग साग किन्न यिनी छुबु जस्तै देखिन्छन्, यिनी छुबु नै हुन् पक्कै पनि। यिनी हौ हामी छुबुमा लगाउँ। त्यस पछाडि यो मान्छे टक्क यसो हेर्दाखेरि है, तर यो अलि मिल्या चाहिँ छैन कुरोकानी, किनभने कुनै पनि होइसावन हामी पनि होइसाउनु हेर्नुहोस्, नढाँटी भन्नुपर्दा होइन, म ढाँट्दिनँ। होइसाउनले चाहिँ यसरी टक्क बसेर कम्प्युटर चलाएर चाहिँ कहिल्यै पनि है, कोही त हुन्छन् होला खै, कोही भाग्यले यसो पाउँछन् होला, नत्र यसरी मजाले बसेर कम्प्युटर चलाएर चाहिँ काम गर्न पाउने भनेको सम्झिने पानी सम्किने नै हो हेर्नुहोस्। ल ठिक छ।
त्यस पछाडि यिनी टक्क सलाम सलाम हानेर टक्क राखेका छन्। एउटा मात्रै बुझ्यो, के बुझ्यो? खेङछाल गर्ने प्रहरी दाइ नै हुने। ल ठिक छ, यति भयो। अब यति भइसकेपछि अब हामी मुनबपी हामीले पढिसकेका छौँ। त्यस पछाडि अब हामीले के हेर्छौँ भने यहाँनिर के लेखेको छ? फोगी छरम मुन्जाङ्गुल वानसङ हाँस्यो। उदाहरणमा चाहिँ राख्नुहोस्, यो इम्नीका बारेमा पढ्नु भएको पनि छ, थोमा पनि बुझ्नु भएको छ। अब हामीले के गरौँ, यहाँ भरौँ अरे। होइसावन इम्निका कम्पनी कर्मचारी हो, इम्निका मात्र लेख्नु छैन, केही लेख्नु छैन है त। यहाँ के लेख्नुहुन्छ? यहाँ हाक्सिङ लेखाएको छ, हाक्सिङलाई नै सार्यो अनि इम्निका। होइसावन, यहाँ होइसावन सार्यो इम्निका लेखिदियो। सोबाङ्गन, सोबाङ्गन सार्यो इम्निका लेखिदियो। खानुसा, खानुसा सार्यो इम्निका लेखिदियो। खिसुल्जा, खिसुल्जा लेख्यो इम्निका लेखिदियो पछाडि, यही हो है त। त्यसपछि तपाईँ थप पढ्न चाहनुहुन्छ भने भनेर भने म इङ्ग्लिस मलाई अहिले त्यति मजा आउँदैन यो भन्न पढ्न, जमानामा पढेन नि त, यो पढ्ने भने यसलाई गइयो गुच्चा खेल्न अनि कहाँबाट हुन्छ, त्यही भएर इङ्ग्लिसलाई यसो हल्का हेरौँ मात्रै है। Look at the picture and complete the sentences using इम्निका। अब तपाईँले चाहिँ यो चित्र हेरेर चाहिँ इम्निका चाहिँ पछाडि थप्नुहोस् भनेको छ। सुङ्गुक साराम इम्निका भनेको छ, यो कहाँ के यो कसरी के गर्ने भने यहाँनिर अघि कहाँ के भन्दै थियो यो केटीले? Look at the picture and complete the sentence using इम्निका। इम्निका प्रयोग गरेर चाहिँ वाक्य पुरा गर्नुहोस् भनेको छ। नाले आनियो होइन, कहाँ के थियो? थेगुक साराम इम्निदा। खानोसा इम्निका, पछाडि के भन्नुभयो? इम्निका। आनियो उइसा इम्निदा। योरिसा इम्निका आनियो, यो के हो? खिसुल्जा इम्निदा। यो प्राविधिक हो, खिसुल्जा हो। आनियो खिसुल्जा इम्निदा, यसरी हुन आयो है। यो इम्निका हामीले अघि पढिसकेका थियौँ, ट्याक्क आइसकेका छ। वाल्दोङ क्रियाकलाप यो जुन तपाईँहरूले गर्नुपर्ने क्रियाकलाप भनेपछि फेरि क्रियाकलापहरू नेगेटिभ सोच्नु होला। क्रियाकलाप भनेको राम्रो खाले क्रियाकलाप पनि हुन्छ कतिपय कुरामा, सधैँ क्रियाकलाप भनेपछि अरू क्रियाकलाप नसोच्नु होला। वाल्दोङ भने क्रियाकलाप हो,
अच्छा।
त्यो क्रियाकलाप भने राम्रो खाले क्रियाकलाप हो, त्यो नराम्रो क्रियाकलाप होइन। फोगी छरम उदाहरण जस्तै छिङ्गुदुलगा साथीहरूसँग, छिङ्गुदुलगा, छिङ्गु भने साथी हो नि फेरि छिङ्गुदुलगा, यो छिङ्गु हुन्छ है, यसको फेरि छिन्गु भन्ने हुँदैन। कतिपयहरूले चाहिँ पुरा कोरियन भाषा सिक्यौँ भनेर होइन आमा बुवाहरूसँग सपिङ गर्न गइरहेका हुन्छन्, सपिङ गर्न त के जान्थ्यो र, यसै घुम्न हिँडिरहेका हुन्छन् बाहिरतिर। कोही कोरियन भाषा पढेको साथी भेट्यो भने छिङ्गु छिन्गु भन्छन्, छिन्गु भन्छन्, खुब पढ्न जानेको छु आफूले भनेर छिन्गु छिन्गु भन्छन्, तर खासमा छिन्गु होइन है त, छिङ्गु। फाचिममा न छ र त्यस लगत्तै दायाँपट्टि गो आएमा नको उच्चारण म हुन्छ है त, अ हुन्छ। छिङ्गुदुल ग्वा इरुम खुक्जक छिगबोल मुतको थेदापा फेसेयो है त। साथीहरूसँग चाहिँ नाम, पेसा, राष्ट्रियतालाई चाहिँ सोधेर जवाफ दिइ हेर्नुहोस् अरे। थुवान र रियान बिच यहाँ कुराकानी भएको छ, तपाईँहरूले पनि त्यसै गर्नुहोस्। अब नेपालमा पढ्दै हुनुहुन्छ भने चाहिँ अब सबै नेपाली नै होला है, जुन देशको छ त्यही अड्कलमा लेखिदिनु त अनि होइन, प्र्याक्टिसको लागि। थुवानले भन्छ इरोमी मोसिम्निका, नाम के हो? रियानले भन्छ रियान इम्दा, रियान हो। थुवानले भन्छ अनु नारा साराम इम्निका, कुन देशको मान्छे? रियानले भन्छ पाकिस्तान साराम इम्निदा, पाकिस्तानको मान्छे। थुवानले भन्छ होइसाउन इम्निका, रियानले भन्छ ने होइसाउन इम्निदा, हजुर होइसाउन कम्प्युटर। अब इरुम रियान, खुक्जक पाकिस्तान, होइसाउन छिगप। त्यसै गरेर पाँचजना साथीहरूसँग सोधेर चाहिँ तपाईँहरू आफै यो ट्याक्कै यसमा इरुम, यसमा खुक्जक, यसमा चाहिँ छिगप पेसा चाहिँ राख्नु होला। अब यो पहिलाको किताबमा थिएन, अहिले आएको रहेछ यो खुइछु भन्ने है। यो पनि अलिकति ठुलो गरेर यतापट्टि राखिएको छ। खुइछुमा चाहिँ के छ, सिक्ताङ देखाएको छ एक नम्बरमा, रेस्टुरेन्ट देखाएको छ। त्यसपछि तपाईँको देखाएको छ खाना देखाएको छ, अनि टोपी देखाएको छ। अब यो टोपी पनि हेलमेट पनि होइन यो, होइन केटा के सोचे हेलमेट भन्ने बित्तिकै त्यसो सोच्न हुन्न नि त, पढ्ने बेला नेगेटिभ कुरालाई हटाउनुपर्छ बाहिर। यो त्यो हेलमेट पनि होइन, मैले टाउकोमा लाउने हेलमेट भन्दैछु। अनि त्यो हेलमेट पनि होइन, यो चाहिँ कुक गर्ने मान्छेले चाहिँ पकाउने, खाना पकाउने मान्छेले चाहिँ लगाउने हेलमेट हो। हेलमेट होइन क्या, खाना पकाउने मान्छेले लगाउने टोपी हो। अब त्यही भएर यसलाई चाहिँ के भन्न सकिन्छ यहाँनिर योरिसा है त। यहाँनिर वाटमा चाहिँ योरिसा हो है त।
एन्सर। 다음 그림은 보고 생각나는 직업 뭐예요 भनेको छ। यहाँ के सोध्यो भनेपछि 직업 पेसा, तपाईँले सोच्ने पेसा के हो भनेको छ। अब पेसा भन्ने त्यो के सोच्नु पर्यो त? रेस्टुरेन्ट छ, यो छ, यो छ, यो पक्कै पनि यो रिसा नै हो। फेरि हामी आउँला, पसलको स्याउ पनि त हुन सक्छ नि, होटलको स्याउ पनि त हुन सक्छ नि, यो रिसा खाना पकाउने मान्छे मात्रै होला रे। यहाँ टोपी देखाएको छ त, यो टोपी देखाएको छ, खाना त्यो देखाएको छ, सिक्ताङ देखाएको छ, टोपी देखाएको हुनाले साउभन्दा खाना पकाउने यो रिसा भयो होइन। अब साजाङनिम भने साजाङनिम जति पनि हुन्छ नि, होइसाको साजाङनिम भयो, अरू कुनै साजाङनिम हुन्छ होइन, यो हुन्छ। त्यही भएर यो वाल्लाङ पनि र खुइचो पनि सकियो। अब यसपछि हामी इन्साइजल ढोकको संस्कृति भन्ने छ यहाँ, मुनवा संस्कार संस्कृति। यो सङ्गबो र मुनुवाबाट यो जुन आजबाट सुरु भयो, यो सबै एक एक मुनुवा जति च्याप्टर वाइज मुनुवा छ सबै पुरै कण्ठ गर्नुहोस् है त। यो क्वेसनमा आएको हुन्छ, आउँछ पक्कै। त्यही भएर यो चाहिँ अलिकति के गर्नु पर्यो भने अलिक ध्यान दिनु पर्यो। यो कोरियनमा छ, यति कोरियनमा छ, यति कोरियनमा छ, यति यसलाई हामी हेरौँ। छासिन फोदा नाइगा मानखना आफूभन्दा, छासिन फोदा आफूभन्दा नाइगा मानखना उमेर धेरै हुने अथवा छिउइगा नोफुन सारामगुवा इन्सा हाल्ते। छिउई भनेको पद अथवा तह जुन हुन्छ नि काम गर्ने ठाउँमा पद अलिकति उच्च भएको मान्छेसँग चाहिँ इन्सा हाल्ते अभिवादन गर्दाखेरि यसरी गरिन्छ भनेको छ। यो पद सानो भएको मान्छे हो जुन यसो कोही झुक्या छ हेर्नु होइन, ढाड भाँचिने गरी नै झुक्या छ। अनि यो चाहिँ यसो हेर्दाखेरि अलिकति नाक पनि लामो लामो छ। कोरियन चाहिँ होइनन् पक्कै यिनी दाई होइन, यति लामो नाक कोरियनको मैले धेरैको देखाएको छैन। यो नेपालको कोही न कोही छेत्री बाहुन हो मेरो बुझाइ, मेरो अनुसन्धानमा। र यहाँनिर गालासाला पनि चाउरी परेको छ, त्यही भएर अलिकति अगाडिको मान्छे। अब हामीले के बुझ्नु पर्यो, आफूभन्दा यसरी गाली चाउरी परेको मान्छे अलि अगाडिको मान्छेलाई चाहिँ ढोक गर्दाखेरि चाहिँ यसरी हामीले ढोक गर्नुपर्छ भन्ने कुरा, इन्सा गर्नुपर्छ भन्ने कुरा इन्साइजल ढोकको शिष्टाचारमा यसरी भनिन्छ। छासिन फोदा नाइगा मानखानाले झुकेर है त, छिउइगा नोफुन सारामगुवा। छासिन फोदा आफूभन्दा नाइगा मानखाना उमेर धेरै हुने अथवा छिउइगा नोफुन सारामगुवा। पद नोफुन भनेको नोक्ता उच्च हुनुबाट आयो है, यो नोफुन, नोफुन भनेको उच्च हुने। सारामको मान्छेसँग इन्सा हाल्थ्यो अभिवादन गर्दाखेरि यसरी चाहिँ ढोकेर निहुरिएर चाहिँ ढोक गरिन्छ भन्ने भयो। छौँ मान्नानुन सारामको इन्सा हाल्थ्यो पहिलोचोटि भेट्दाखेरि चाहिँ यसरी हात मिलाएर चाहिँ दुवै चाहिँ यसो झुकेर चाहिँ ढोक गर्ने गरिन्छ। त्यसपछि चाहिँ छिकजाङ थोङ्रियो ना आनुन सारामगुवा इन्सा हाल्थे। आल्दा भनेको थाहा हुनु है, आल्दाबाट आएको यो आनुन हो है, र हट्छ, फाचिममा र छ र लगत्तै नआएमा र चाहिँ हट्ने हुन्छ। छिकजाङ थोङ्रियो ना आनुन सारामगुवा इन्सा हाल्थे। कम्पनीको कर्मचारी अथवा चिने जानेको मान्छे सधैँ बोल्ने मान्छेसँग चाहिँ अभिवादन गर्दाखेरि हात साथ पनि मिलाउनु परेन, यसो दुइटाले यसो झुकेर आन्ने आन्ने यसो गर्दै भइहाल्यो। छासिन फोदा नाइगा अरिगना छिनान सारामको इन्सा हाल्थे। छासिन फोदा नाइगा अरिगना आफूभन्दा उमेर कम हुने अथवा छिनान सारामको इन्सा हाल्थे अथवा आत्मीय साथी। छिनान साराम यिनी दुइटा छिनान हुन्, आत्मीय हुन्, केटा र केटी छन् त यार।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं।
के चक्कर के हो यिनीहरू खासमा? अह है, ठिक छ, ठिकै छ नि त। छासिन फोदा नाइगा अरिगना आफूभन्दा उमेर कम हुने अथवा छिनान सारामको हिंसा हाल्थे अथवा आत्मीय साथीसँग चाहिँ अभिवादन गर्दाखेरि चाहिँ यसरी गरिन्छ। यो चाहिँ बुझ्नु पर्यो। 1 2 3 4 वटा है त। अनि त्यसपछि न्युयङ भगवान यसो चेक जाँच गर्नुहोस् भनेको छ, एकचोटि यसो हेरौँ न त है। यहाँनिर के भनेको छ, फिनखाने आलमा जुन मारुल सुसेयो, खाली ठाउँमा मिल्ने शब्द चाहिँ लेख्नुहोस् भनेको छ। अरुनुल मान्नामेन ठुलो मान्छेलाई भेटियो भने, अरुण भनेको ठुलो मान्छेलाई भेटियो भने अरुनुल मान्नामेन डडड रागो इन्सा हाम्निदा, डडड यो भनेर चाहिँ अभिवादन गरिन्छ भनेको छ।
अब यो भनेर अभिवादन गरिन्छ भन्ने कुरामा फेरि यहाँनिर 1 2 3 4 5 वटा अक्षर छन्। हामी फेरि नेपाली अक्षर बुझ्ला, आन्यङ हासिए यो भनेर नेपाली अक्षर बुझौँला। यहाँ आ न फाचिममा आयो भने एउटै अक्षर बुझिन्छ, कुरो बुझ्नुभयो? आन्यङ हासिए यो यहाँनिर हुन्छ है। यहाँनिर के हुन्छ? आन न्यङ हासे यो, यसरी रागो इन्सा हाम्निदा भयो। छौँ मानानुन साराम ए गेनुन डट रागो इन्सा हाम्निदा। पहिलोचोटि भेटेको मान्छेलाई अभिवादन गर्दाखेरि के भनिन्छ? पहिलोचोटि भेट्नु भनेको यहाँ कतिवटा अक्षर छ चाहिएको छ? यहाँ 3 4 5 6 7 8, आठवटा। मान्नास फानगाप सुम्निदा है। यहाँनिर के भनेको? मान्नास फानगाप सुम्निदा, आठवटा अक्षर यहाँनिर मान नास फान गाप सुम नि दा। फाच्याम ब आए लगत्तै नआउँछ मैले भनेको छु, त्यही भएर सुम निदा हुन्छ। छिङ्गुरुल मान्नामेन साथी भेटियो भने आन्यङ इरागो इन्सा हाम्निदा, आन न्याङ दुईवटा अक्षर छ, आन भइहाल्यो। त्यसपछि हामी जाउँ इपिएस टपिक थुत्की। अब हामी के छ इपिएस टपिक थुत्कीमा सुनाइमा गयौँ। इपिएस टपिक लिसनिङ यहाँ भनेको छ। सबभन्दा पहिला हामीले के गर्नुपर्छ भनेको थिएँ मैले, यो लिसनिङ सुन्नुभन्दा पहिला हामीले सर र क्वेसनलाई हेर्ने गर्नुपर्दछ है। एक्चुअली लिसनिङ बज्यो भने क्वेसन के हो के हो हुन्छ फेरि हामी कुरो बुझ्नुभयो। त्यही भएर पहिला चाहिँ सर यो अप्सनहरू हेर्नुपर्ने हुन्छ क्या, क्वेसन पहिला हेर्ने अनि ट्याक्क लिसनिङ बजाउने, अनि हामी त मिलाइहाल्छौँ, ट्याक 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 मजाले मिलाइहाल्छौँ नि त होइन। अनि त्यहाँबाट त क्वेसन के छ हेरेकै छैन, अनि ट्याक्क बजाउने भने त के हो के हो। त्यही भएर पहिला हामीले क्वेसन हेर्नु पऱ्यो। ल के छ यहाँ एक नम्बरमा थुङ्गुक, दुईमा नेपाल, हाङ्गुक मङ्गोल, त्यसपछि दुई नम्बरमा छ थेगुक म्यानमा, थेगुक म्यानमा, फेथुनाम फिलिपिन। तिन नम्बरमा थोङथिमोरू श्रीलङ्का, काम्बोडिया, पाकिस्तान। त्यसपछि यहाँ छ थाम खुरिमुल भोगो आलमाजुन कसुल खोरुसिप्सी। तलको चित्र र मिल्ने कुरा राख्नुहोस् भनेर यो के हो? डक्टर हो, अर्थात् उइसा हो। यो खाना पकाइरहेको जस्तो मान्छे छ, यो हो योरिसा है। अब यहाँ के भन्दो रहेछ हामी लिसनिङ सुनौँ, ध्यान दिएर साइलेन्स भएर है मजाले सुन्नुहोस्।
6과 EPS 토픽 듣기. 1에서 3번. 들은 것을 고르십시오.
मिलेको कुरा छान्नुहोस्।
1,
한국,
2, 미얀마, 3,
यसमा हाङ्गुक भन्यो,
동티모르.
यसमा म्यानमा भन्यो, यसमा थुङथिमहरू भन्यो,
4에서 5번.
साय सौवन।
다음 그림을 보고 알맞은 것을 고르십시오.
मिल्ने कुरा छान्नुहोस्।
4번,
साबन इल उइसा भन्यो, मिल्यो।
1, 의사, 2, 목수, 3, 학생, 4, 주부.
मोक्सु गर्ने हो, यो होइन। हाक्सेङ होइन, होइन।
5번.
1,
회사원,
यो होइन,
2,
소방관,
सोबाङ्गन अग्नियन्त्रक होइन,
3,
요리사,
यो रिसा हो।
4.
अब अर्को पनि हेरौँ है, पहिला सुनौँ, लगाइहाल्नुहुन्न है।
기술자.
प्राविधिक होइन, यो रिसा नै हो है। अब हामीले पेस्ट टपिक थुत्की पनि सुन्यौँ। त्यसपछि हामी हेर्छौँ, यो पहिला थिएन अहिले आएको छ है त। ए यहाँ रहेछ के अरे थुत्की थेमुन भनेको छ लिसनिङ स्क्रिप्ट भनेर। यो चाहिँ जुन लिसनिङमा हामीले अहिले सुन्यौँ होइन, त्यही चाहिँ यो यहाँ देखाउँदो रहेछ। एकमा हाङ्गुक, दुईमा म्यानमा भनेर यसरी देखाउँदो रहेछ है त। अब हामी हेर्छौँ वाकजाङ एन्सुप, हामीले थप प्र्याक्टिस हेरौँ। यसको लागि पनि लिसनिङ छ, पहिला हेरौँ। थुरुन कसुल खोरुसिप्सियो मिल्ने कुरा छान्नुहोस्, सुनेको कुरा छान्नुहोस्। मङ्गोल, चुङ्गुक, पाकिस्तान, इन्डोनेसिया भन्ने छ। त्यसपछि छिलमुनुल थुत्को प्रश्न सुनेर आलमाजुन थेदाबुल खोरुसिप्सियो प्रश्न सुनेर मिलेको जवाफ चाहिँ छान्नुहोस् भनेको छ है त। अब सुनौँ।
6과 1. 들은 것을 고르십시오.
몽골,
मङ्गोल।
2.
ए
질문을 듣고 알맞은 대답을 고르십시오.
회사원입니까?
क्वेसनमा होइसावन इब्निका कम्पनी कर्मचारी हुनुहुन्छ भनेर सोधेको छ। यदि हो भने ने हुन पनि सक्छ। हाक्सेङ इम्निदा यो मिल्दैन। सुरुमै के गर्नु पर्यो? लगभग दुईटा चाहिँ नमिल्ने हुन्छ, दुईवटालाई चाहिँ इन्टु लगाइहाल्नु पर्यो है त। होइसावन इम्निदा कम्पनी कर्मचारी हो होइन, नोङ्बु इम्निदा यो मिल्न मिल्न सक्छ भनेर बुझ्नु पर्यो। आनियो होइन, के हो? नोङ्बु इम्निदा होइन, नोङ्बु हो भन्यो। आनियो होइसावन इम्निदा भने यो मिल्ने थिएन। तपाईँ कम्पनी कर्मचारी हुनुहुन्छ भने बेलामा नै होइन म कम्पनी कर्मचारी हो भन्न चाहिँ मिलेन। त्यही भएर होइसावन इम्निदा भनेर आनियो नोङ्बु इम्निदा यो मिल्न मिल्न सक्छ भनेर चाहिँ राख्नु पर्यो। अनि होइसावन इम्निदा भनेर ने फेदुनाम साराम इम्निदा यो पनि मिल्दै मिलेन। आनियो रियान इम्निदा, रियान भनेको नाम हो है, नुहान राम हो। यहाँ थुवान इम्निका भनेर सोधे भए आनियो रियान इम्निदा भन्न मिल्थ्यो, थुवान हो भनेर होइन रियान हो भन्न मिल्थ्यो। एन्सर के हो? 정답은 2번 입니다। त्यसपछि इपिएस टपिक इक्की, यो चाहिँ इक्की आयो। थाम खुरिमुल फोगो दिइएको चित्र हेरेर, थाम खुरिमुल फोगो चित्र हेरेर मानुन थानरोल खोरुसिप्सियो मिल्ने वाक्य छान्नुहोस् भनेको छ। को नि टक्क पढाइरहेको छिन्, शिक्षिका हुन्। अब यहाँ अप्सन हेर्नु पर्यो। कम्पनी कर्मचारी जस्तै छिन्, छैनन्। सन्सेङ्गी हुन्, हुन सक्छिन् भन्नु पर्यो। हुन् भनेर ट्याक्क टिक लाने भने फेरि मिस्टेक हुन्छ कुराकानी। सुरुमा हुन् भनेर एकदम कन्फिडेन्ट, त्यो कारण धेरै जान्ने विद्यार्थी त्यो कारण मिस्टेक हुन्छ नि दाजु। त्यही भएर यदि क्वेसन हामीले गर्दाखेरि चाहिँ के अरे इक्जाममा चाहिँ यो हो भनेर ट्याक्कै टिक लगाइहाल्नु हुन्न है, एकचोटि यसो हेर्नुपर्छ सबैलाई। खेङचालगन प्रहरी होइन, खोङमोहन सरकारी कर्मचारी होइन। ल हेर्नुहोस् है, यो दुईटा चाहिँ हुँदैन हुने पर्यो, यो दुईटामा चाहिँ कोही झुक्किनु होला फेरि। खोङमोहन सरकारी कर्मचारी त होइन, शिक्षक भनेको कोही त सरकारी शिक्षक पनि त होला। सरकारी कर्मचारी भन्ने चाहिँ नासु, अधिकृत, सुब्बा दुनियाँभरिका हुन सक्छ नि, यो शिक्षक मात्रै हो र। त्यही भएर एक्ज्याक्ट मिल्ने भनेको चाहिँ शिक्षक होला। शिक्षक सरकारी कर्मचारी पनि त भनेर कोही एकदमै झुक्किनु पनि सकिन्छ, यसरी चाहिँ नझुक्किनु होला है। अब हामी गयौँ, यो टक्क बालीसाली बोकेको मान्छे छ, हेर्दाखेरि ट्याक्क ह्याट लगाएको छ। अब यो को हुनसक्छ हेरौँ है त। पसले यसरी बस्दैन, यस्तो गर्दैन, यो मोक्सु भन्ने पनि होइन। अबु माझी र नोङ्बु किसान मध्येमा अबु माझी भनेको चाहिँ डुङ्गा माथि माछा मारेर राखेको होला माझी, यो डुङ्गा माथि छैन, यो नोङ्बु किसान नै हो। क्वेसन 3 is about choosing. अब यो जे भए पनि यसमा इङ्ग्लिसमा चाहिँ रिस उठेर आउँछ। फिन्गाने थुरगाल खाजाङ आलमा जुन कसुर गरुसिप्सियो, मिल्ने कुरा छान्नुहोस् भनेको छ, खाली ठाउँ मिल्ने कुरा छान्नुहोस्। छनुन भेटनाम डडर इम्निदा, म भियतनामको डडर हो, के हो? मङ्गोल हो, हुँदै होइन। साराम हुन सक्छ, इन्स अभिवादन होइन, नारा देश, देश त हो। छनुन भेटनाम नारा इम्निदा भन्ने होइन, भियतनामले देशले चाहिँ म भियतनाम देश हो भनेर परिचय दिन आउँदैन। के हुन्छ? साराम इम्निदा, ए यस्तो साराम इम्निदा मिल्यो, 2 नम्बरको एन्सर। 정답은 2번 입니다। खा नम्बरमा छ डडरी मोसिम्निका के हो? रियान इम्निदा भनेर जवाब दियो। अब रियान इम्निदा, म चाहिँ रियान हो अर्थात् मेरो नाम रियान हो भनेर भन्नलाई चाहिँ एन्सर त्यस्तो आउनलाई चाहिँ क्वेसन के हुनुपर्ने? हानगुक इ मोसिम्निका भन्ने कोरिया के हो भनेर यो मिलेन। छिगपी मोसिम्निका भनेर सोधेपछि पेसा के हो भनेर सोधेपछि चाहिँ यहाँ कि होइसाउन भन्नु पर्यो कि हाक्सेङ भन्नु पर्यो होइन, कि त सनसेङनिम भन्न पर्यो, त्यो छैन। यहाँ रियान भनेर नाम भनेको छ, त्यही भएर यहाँनिर के हुन्छ? 정답은 3번 입니다। इरुमी मोसिम्निका नाम के हो? रियान इम्निदा, रियान हो। छमन पसले मिलेन नि त होइन, पक्कै मिल्दैन। हाक्सेङ इम्निका विद्यार्थी हुनुहुन्छ, डन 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 होइसाउन इम्निदा विद्यार्थी हुनुहुन्छ भने बेलामा हजुर म विद्यार्थी हो भन्नको लागि ने होइसाउन इम्निदा मिलेन, ने हाक्सिङ इम्निदा भएको भए यहाँनिर मिल्थ्यो, यहाँनिर होइसाउन भएको हुनाले मिलेन। अनि यो होइन होइसाउन इम्निदा, यो चाहिँ होइन म कम्पनी कर्मचारी हो, यो मिल्यो। खोइजाना ठिकै छ होइसाउन इम्निदा ठिकै छ कम्पनी कर्मचारी, यो पनि मिलेन। कि ने कि आनी हो नै मिल्ने। खामसामनिदा धन्यवाद होइसाउन इम्निदा, यो पनि मिलेन है। 정답은 2번 입니다। त्यसपछि अर्को आछ एक्स्ट्रा अभ्यास भनौँ थप प्र्याक्टिसको लागि।
थाम खुरिमुल फोको मान्नु, यो चाहिँ पढ्न आवश्यक छ। कतिले यो नपढेर सिधै अप्सनमा हेरेर ट्याक्क टुक्क लगाउन खोजिहाल्नुहुन्छ। अहिले के भनेको छ, मान्छे सोधेको छ कि केटा हो कि केटी हो भनेर सोधेको छ कि यो झन्डा कुन देशको हो भनेर सोधेको छ कि होइन। त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ, यो 1 देखि 3 भनेर के गर्नुपर्ने भन्ने कुरा हुन्छ, यसलाई चाहिँ राम्रोसँग हेर्नुपर्ने हुन्छ क्या। ओभर कन्फिडेन्स जो हुन्छ नि, म जसरी नै पास हुन्छु, मलाई एकदमै केही बाँकी राख्दिनँ भन्ने खालकोलाई चाहिँ फेल हुने भने यस्तै कारण हो। थाम खुरिमुल फोको दिएको चित्र हेरेर मान्नुन मुन्जाङ्गुल खोरिसिप्सियो, खुरिमुल फोको चित्र हेरेर मिल्ने वाक्यलाई चाहिँ छान्नुहोस्। थेगुक साराम इम्निदा, यो झन्डा कहाँको? थाइल्यान्डको, अघि हामीले हेरेको थाइल्यान्डकै हो। 중국 사람입니다, चाइनाको मान्छे यो होइन, झन्डा होइन। बङ्गलादेश साराम इम्निदा होइन, उज्बेकिस्तान साराम इम्निदा होइन। एन्सर के हुन्छ? 정답은 1번 입니다। त्यसपछि 2 नम्बरमा जाउँ। 2 यो माथि हो। मोक्सु इम्निदा होइन, नुङ्गु इम्निदा होइन, अबु इम्निदा हो, किसुल्जा इम्निदा होइन। 정답은 3번 입니다। अनि 3 नम्बरमा छ, भनमा छ कैँची खावी, खावी इम्निदा मिल्यो। फिल्थोङ ज्यामिति बक्स होइन, फोल्फेन पेन होइन, छिका पर्स होइन। के हो? खावी कैँची, खावी कैँची, फिल्थोङ ज्यामिति बक्स है, ज्यामिति बक्स होइन, फोल्फेन पेन होइन, छिका पर्स होइन। के हो? 정답은 1번 입니다 है। 정답은 के त? 1번 입니다। खावी 입니다। त्यसपछि फिनखाने थुरोकाल खाजाङ आलमाजुन खसुल खोर्सी मिल्ने कुरा छान्नुहोस्। खाल्टामा गाले भन्छ डर मङ्गोल साराम इम्निदा। खालि के क्वेसन सोधेपछि नाले चाहिँ मङ्गोलको मान्छे हुँ भने होला त, भन्नु होला त। रियान हो भनेर सोध्यो, रियान हो भने बेला मङ्गोलको मान्छे हो भन्न मिल्यो? मिलेन। हाक्सिङ इम्निका विद्यार्थी, यो दुइटै मिलेन, यो दुइटा छोडिदिनुहोस्। अब यता फेरि अर्कोचोटि यसलाई फेरि पढ्न थाल्यो भने हाम्रो टाइम लस हुन्छ। अब यसलाई हेर्ने होइन, अब 3 र 4लाई मात्रै हेर्ने हो। छिगप मोसिमनिका भनेको छ एउटा, अर्को अनुनारा साराम इम्निका भनेको छ। पेसा के हो भनेर चाहिँ मङ्गोल साराम भन्न मिल्यो? मिलेन पनि मिलेन। अनुनारा साराम इम्निका भनेको चाहिँ कुन देशको मान्छे भनेर के भन्न मिल्यो? मङ्गोल साराम इम्निका, मङ्गोलको मान्छे भन्नु पऱ्यो है त। खाले भन्छ डट आनियो खानुसा इम्निदा, पक्कै पनि पेसा सोधेको छ, डट के हो भनेको छ, अनि खानुसा इम्निदा भनेको छ। होइसाउन इम्निका कम्पनी कर्मचारी हुनुहुन्छ? होइन, नर्स हुँ, मिल्छ यही। रियान सिम्निका रियानजी हुनुहुन्छ? होइन, नर्स हो भन्न चाहिँ मिलेन। आनिगी खेसे होइन, हाङ्गुक साराम इम्निका कोरियाको मान्छे हुनुहुन्छ भने बेलामा आनियो होइन, खानुसा इम्निदा, यो पनि मिलेन। अनुनारा साराम इम्निका भने बेला आनियो खानुसा इम्निदा भन्ने यो पनि मिलेन। एन्सर के हो? 1 नम्बरको होइसाउन इम्निका भने बेलामा आनियो खानुसा इम्निदा भन्न मिल्यो। 6 नम्बरमा छ आनेगी खेस्यो, राम्रोसँग बस्नुहोस्। आनेङ हि खेस्यो भनिसकेका बेलामा अनि त्यसपछि हामीले के भन्न पर्यो? आनेङ हाँस्यो नमस्कार, यो मिलेन। सिल्ले आम्निदा ए हजुर। आन्नेगी खासियो, आन्नेगी खेस्यो राम्रोसँग बस्नुहोस् भनिसकेका बेलामा यो चाहिँ च्याप्टर 1 देखि 5 को मिनिङमा छ। आन्नेगी खेस्यो राम्रोसँग बस्नुहोस् भनेर कसले भन्छ? जान लागेको मान्छेले भन्छ होइन। त्यही भएर एन्सर के हुनु पर्यो? आन्नेगी खास्यो राम्रोसँग जानुहोस् भनेर भन्छ अर्कोले। छौम फैप्के सुम्निदा पहिलोचोटि भेट भयो भन्नेलाई चाहिँ आन्नेगी खेस्यो भनिसकेपछि अर्कोले छौम फैप्के सुम्निदा भने अलि मिलेन। अब हामीले सकेका छौँ च्याप्टर 6 को सबै। अब हामीले के ख्याल गर्नु पर्यो भनेपछि यसको सबै मिनिङहरू हेर्नुहोला र च्याप्टर 7 पनि आउँछ र च्यानलमा नयाँ आउनुहुन्छ भने सब्सक्राइब गर्न नछुटाउनुहोला, बेलमा नजिक भएको घन्टीमा पनि क्लिक गर्न नछुटाउनुहोला। हामी फेरि भेटिने नै छौँ। नमस्ते, शुभ दिन, जय देश, जय हामी सबैको। यसै गरी विदेशीहरूले भोलिका दिन नेपाली भाषा सिक्ने दिन आओस्, हामी सबैले चाहिँ त्यस्तो तरिकाले प्रगति गर्नुपर्छ। अहिलेलाई कोरियन भाषा सिकौँ, कोरियन रोजगारमा, कोरियामा रोजगारमा आउन गएर सफल हुनुहोस् भन्ने कामना सहित फेरि भेटौँला। नमस्ते, शुभ दिन, शुभ समय, शुभ रात, सबै शुभ। हस्, 감사합니다।